निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, गोर्खा भूकम्पपछि खण्डहर बनेको सिन्धुपाल्चोकको तातोपानी नाकामा पुनः चहल पहल सुरु भएको छ। भत्किएका घर तथा आवासमा रङ लगाउने, मर्मत सम्भार गर्ने बढेका छन् भने मान्छे हिँड्न समेत गाह्रो पर्ने अरनिको राजमार्गले पनि नयाँ स्वरूप पाउँदैछ। नेपाल र चीन जोड्ने मितेरी पुलको ढलानका लागि चिनिया कामदार दिन रात नभनी काम गरिरहेका छन्। निर्माण सुरु गरिएको 3 महिना पुग्दै गर्दा पुल अन्तिम चरणमा पुगेको छ। सम्भवतः जेठ 15 या 17 गते 2072 साल वैशाख 12 गतेदेखि पूर्ण बन्द रहेको तातोपानी नाका पुनः सञ्चालनमा आउनेछ। विगत केही दिनदेखिको तीव्र तयारी हेर्दा लाग्छ 4 वर्षसम्म ओइलाएको तातोपानी नाका अब नयाँ स्वरूपमा स्थापित हुँदैछ। भूकम्पपछि आएको पहिरोले क्षतिग्रस्त बनेको लिपिङ र तातोपानी क्षेत्रका सडक पुनर्निर्माण भइरहेको छ। भत्किएका केही घर बाहेकका संरचना तयारी अवस्थामा पुर्याइएको छ। होटल गेस्ट हाउसहरूमा पनि नयाँ मान्छे देखिन थालेका छन्। थप केही स्थानमा सडक पुनर्निर्माणको काम भइरहेको छ। नाका खुल्दैछ भन्ने खबरले स्थानीय खुसी खुसी भएका छन्। नाका नखुल्ने भयो भनेर पलायन भएका पनि फर्किएका छन्। तातोपानी नाका पुनः सञ्चालनका लागि भइरहेका प्रयास र स्थानीयमा फर्किएको खुसी सहितका सन्दर्भ आजको पावर न्युज।
4 वर्ष अघि भूकम्पले छेदविच्छेद बनाएपछि बन्द रहेको तातोपानी नाका जेठ 15 देखि सञ्चालन गर्ने तयारी जोडतोडले भइरहेको छ। नाका पुनः सञ्चालन हुने खबरले स्थानीय सहित व्यवसायी खुसी छन्, तर पटक पटक प्राकृतिक विपदले दिएको शास्ति उनीहरूले बिर्सन सकेका छैनन्। तातोपानीले एकपछि अर्को विपद खेप्दै आयो र तीमध्ये सबैभन्दा ठुलो 2072 सालको भूकम्प। भूकम्पले साबिकको तातोपानी र फुलपिङकट्टी गाविसमा मात्रै 64 जनाको ज्यान लिएको थियो। कोदारी राजमार्ग छेद विच्छेद बनाएको थियो भने तातोपानी बजारका बस्ती खण्डहरू, सवारी साधन सडकमै पुरिएका थिए। भूकम्पपछि बस्नै नसक्ने भएपछि स्थानीयले थात थलो छोडे। भूकम्पपछि तातोपानी नाका पूर्णत बन्द भयो। त्यसपछि पनि तातोपानी क्षेत्रले विपद सामना नगरेको भने होइन। 2073 असार तेस्रो साता अविरल वर्षाका कारण भोटेकोशी नदीमा बाढी आउँदा तातोपानी लिपिङका 15 घर बगायो। बाढीका कारण नेपाल चीन मितेरी पुलदेखि तातोपानी हुँदै बाह्रविसेसम्मको सडक खण्ड अन्तर्गत अरनिको राजमार्गका विभिन्न स्थानमा क्षति पुग्यो। 2074 साउनको दोस्रो साता फुलपिङकट्टी र तातोपानी जोड्ने भोटेकोशी नदीको करिब 70 मिटर लामो लार्चाको पक्की पुललाई ठुला ठुला ढुङ्गा सहित खसेको पहिरोले भाँचिदियो र आवागमन बन्द भयो। यसअघि 2071 साउन दोस्रो साता साबिक माङ्खा गाविसको वन साधुमा इटनी भिर खस्दा लामो समयसम्म तातोपानी नाका प्रभावित भयो। 2071 साउनदेखि प्रभावित हुँदै आएको तातोपानी नाका भूकम्पपछि पूर्ण रूपमा बन्द भयो र 17 गतेदेखि नाका पुनः सञ्चालन हुँदैछ। त्यसका लागि सरकारी प्रतिनिधिको आवत जावत बाक्लिएको छ।
भूकम्पपछि खण्डहर बनेका तातोपानी, लिपिङ बजार लगायतका क्षेत्रमा चहल पहल क्रमशः बढ्न थालेको छ। भत्किएका घर र संरचनालाई मर्मत सम्भार गर्दै स्थानीयवासी नाका खुल्ने खबरसँगै उत्साहित मात्रै भएका छैनन्, आर्थिक उपार्जनको बाटो पुनः खुल्न लागेकोमा खुसी छन्।
यहाँको मान्छेले धेरै दुःख छ अहिले, काम छैन, के छैन, त्यति बसिरहेछ। अब नाका खोल्यो भने चाहिँ केही न केही अलिअलि गर्नु पाउँछु भन्ने आशा छ हजुर।
अब आशा छ कि अब नाका छिटै खोल्छ भन्ने कुराहरू। अनि हामी चाहिँ अब धेरै बेरोजगारी भएर बस्यो यताको बासिन्दाहरू। अनि अब चाहिँ अब त्यो नाका खोल्यो भने चाहिँ अब केही व्यवसायहरू, केही जागिरहरू पाउँछ कि भन्ने, अब हाम्रो छोरछोरी यतै पढ्ने, अनि हामीले अब केही जागिर पाउँछ कि भन्ने अब आशाहरू छ।
अब पहिलाको भन्दा चाहिँ अलिकति अलिक सुध्रेको है जस्तो अवस्था छ। किन अलि अलि टाढा टाढा गएको हाम्रो यहाँको मान्छेहरू नै आइरहेको छ अहिले चाहिँ। अब नाका खोल्ने भन्ने आशमा चाहिँ सबैजना यहाँ आइरहेको छ अहिले चाहिँ।
कोही विदेश जाने, कोही तपाईँको चाहिँ अब काम नभएर बस्ने होइन। अब नाका खोलिदियो भने धेरै राम्रो हो। अब योभन्दा पहिला चाहिँ हामी चाहिँ दुःख सुखारी जस्तै बाढी पहिरो जे जस्तो भयो नि हामी यो ठाउँमै बसिरहेको छौँ।
पहिले त दुःख थियो, अहिले त फेरि रमाइलो हुँदै भयो, राम्रो भयो अहिले त।
कस्तो राम्रो?
अलिक खोलेपछि मन शान्त भयो नि। खोल्ने भन्दो रहेछ, खै कहिले हो।
नाका खोल्ने तयारीपछि अहिले 6वटा कन्टेनर नेपाल आउनका लागि चीनको खासा क्षेत्रमा तयारी अवस्थामा छन्। 15 गते चीनले उन सहितका ती कन्टेनर नेपाल पठाएर नाका सञ्चालनमा आएको सन्देश दिनेछ। तर नाका पूर्ण रूपमा सञ्चालन हुन सडक र अन्य पूर्वाधार बाधक बन्नेछ। गत मेको पहिलो साता तातोपानी नाका सञ्चालन गर्ने योजना रहे पनि मितेरी पुल निर्माणमा ढिलाइ भयो। अहिले मितेरी पुलको काम तीव्र रूपमा भइरहेको छ। भूकम्प र बाढीले तहस नहस बनाएको सीमा क्षेत्रको दुवैतर्फका सडक लगायतका भौतिक संरचना निर्माणको कामलाई गति दिइएको छ। चिनिया company railway construction group company CRCC सीमाबाट नेपालतर्फ 12 बिसेसम्मको 24.5 किलोमिटर सडक रात दिन गरेर बनाइरहेको छ। अन्य सडक निर्माणको काम डिभिजन सडक कार्यालय दोलखाले गरिरहेको छ। नाका पूर्ण रूपमा सञ्चालन गर्न नेपालले गर्नुपर्ने काम धेरै छन्। त्यसैले त केही दिन अगाडि चिनिया राजदूतले पूर्ण रूपमा नाका सञ्चालनमा नेपाल सरकारको सक्रियता महत्त्वपूर्ण हुने औल्याएकी थिइन्। आफ्नो तर्फबाट गर्नुपर्ने निर्माणमा नेपालले व्यवस्था गरिरहेको स्थानीय जनप्रतिनिधिको पनि बुझाइ छ। भूकम्पका कारण तातोपानीमा रहेका सम्पूर्ण संरचनामा क्षति पुगेपछि नाका बन्द थियो। नाकामा आवश्यक सबै संरचना निर्माण भइसकेका छन्। अध्यागमन कार्यालय, भन्सार कार्यालय र सुरक्षा निकायका कार्यालय खडा भइसकेका छन्। नाका खुले पनि यहाँबाट मानिसको आवत जावत भने तत्काल हुने छैन।
2071 सालमा सिन्धुपाल्चोकको जुरेमा भीमकाय पहिरो खसेपछि बन्द भएको तातोपानी नाका सञ्चालनमा आउनै लाग्दा 2072 सालको भूकम्प बाधक बनिदियो र त्यसयता नाका ठप्प रह्यो। सुरुवातमा चीनको अनिच्छा र तातोपानीदेखि 12 विशेषसम्मको सडकको दुरावस्थाका कारण नाका पुनः सञ्चालन भएन। चीनले रसुवा गढीलाई प्राथमिकता दिएपछि नाका कहिल्यै नखुल्ने भयो भन्ने हल्ला पनि भयो। तर नेपाल सरकारको पटक पटकको आग्रहपछि चीन रणनीतिक महत्त्वको नाका खोल्न तयार भयो र नाका खुल्ने पहिलो दिन साङ्केतिक रूपमा तिब्बतको खासाबाट ऊन बोकेका 6वटा ट्रक नेपाल प्रवेश गर्नेछन्। ती मालवाहक ट्रकको नेपाली व्यवसायीले स्वागत गर्नेछन्। नाकाबाट अहिले नै पर्यटक ओहोर दोहोर गराउने मनस्थितिमा चीन छैन। यसबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। 4 वर्षदेखि ठप्प रहेको तातोपानी नाका सञ्चालनको तयारीबारे चर्चा गरिरहेका छौँ। सन् 1970 ताका निर्माण गरिएको अरनिको राजमार्ग र तातोपानी भन्सार नाका नेपाल चीनबीच व्यापार हुने एक मात्रै भरपर्दो स्थलमार्ग हो।
वार्षिक 20 अर्ब रुपैयाँको आयात र 2.75 अर्ब रुपैयाँ बराबरको निर्यात भइरहेको तातोपानी नाका 4 वर्षदेखि बन्द हुँदा नेपालले ठूलो आर्थिक क्षति बेहोर्नु परेको थियो। नेपाली अधिकारीको निरन्तरको प्रयास तथा कूटनीतिक अग्रसरताका कारण चीनले तातोपानी नाका खोल्ने तत्परता देखाए पनि पहिलो चरणमा पूर्वाधार निर्माणले गति लियो। चीन सरकारकै सहयोगमा लार्चामा सुक्खा बन्दरगाह बनेको छ। मितेरी पुल नजिकै भन्सार र अध्यागमन कार्यालय स्थापना भइसकेको छ। केही समयपछि ती कार्यालय सुक्खा बन्दरगाहमा सर्नेछन्।
अहिले नेपालतर्फ सुक्खा बन्दरगाह निर्माण सकिएको छ। निर्माण सम्पन्न सुक्खा बन्दरगाह अन्तर्राष्ट्रिय स्तरको छ। बन्दरगाह 158 ठूला कन्टेनर र 23 भन्दा बढी कार अट्ने गरी निर्माण गरिएको छ। सुक्खा बन्दरगाहभित्र बैंक, कृषि, पशु क्वारेन्टाइन लगायतका कार्यालयहरू पनि निर्माण भएका छन्। नवनिर्मित बन्दरगाहको निर्माण 2070 पुसदेखि सुरु गरिएको थियो। 30 महिनाभित्र काम सक्ने लक्ष्य भए पनि भूकम्प र भोटेकोशी नदीको बाढीका कारण बन्दरगाह ढिला गरी निर्माण सकिएको हो। यस्तै चीनतर्फको खासा बजार र अन्य क्षेत्रको मर्मत सम्भारदेखि स्तरोन्नतिको काम भइरहेको छ। अब नाका खुले पनि पहिलेको मुख्य बजार लिपिङ व्यापारिक केन्द्र हुने छैन, किनभने अब चस्माबाट आउने सामान यही सुक्खा बन्दरगाहमा ल्याइनेछ र व्यापारिक कारोबार पनि यहीँबाट हुनेछ। लिपिङ बजारमा अहिले सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट, सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको कार्यालय, अध्यागमन र भन्सार कार्यालयका बोर्डहरू मात्र छन्। सबै सरकारी कार्यालय लार्चा सरेका छन्। चीनले लिपिङका घरहरू हटाएर सडक फराकिलो बनाइदिन चाहे पनि नेपाल पक्षबाट सहयोग भएको छैन। तातोपानी नाका सञ्चालनको तयारी हुँदै गर्दा यस क्षेत्रका स्थानीय र व्यापारी व्यवसायीहरू उत्साहित भएका छन्। विगतका कमी कमजोरीलाई पाठको रूपमा लिएर अब कहिल्यै बन्द नहुने गरी सहज रूपमा नाका सञ्चालन गर्नुपर्ने व्यवसायीहरूको माग छ।
अब गर्नुपर्ने त यहाँ कति थियो हेर्नुहोस्। अब यहाँ 4 लाइनको बाटो बनिदिए राम्रो हुन्थ्यो राज्यले। अब गाडीहरू अहिले दुईतर्फी मात्रै हिँड्न सक्ने अवस्था छ, कतिपय ठाउँमा त साइड नपुग्ने अवस्था नै छ। अब त्यसलाई अब बिस्तारले राज्यले नै गर्दै जाला। छिटोभन्दा छिटो यो नाका राज्यले पहल गरेर यो नाका खुल्देदेखि अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना हो।
त व्यवसायीहरूले एउटा सुरक्षित वातावरणमा यहाँ चाहिँ चाहन्छन् सुरक्षा, यसको सामानको सुरक्षा, यहाँ जस्तै यहाँ पल्टी हुने जुन ऊ छ, यहाँ सामानहरू आउँछ, त्यसको एउटा सुरक्षासहितको चाहिँ व्यापारीहरूले यो चाहेको छ। र सिधै हामीले अहिले देशभरिका नाकामा हामीले के भनिरहेको छौँ भने नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले एउटा भ्रमण पनि गरिसकेको छ र त्यहाँ के भनिरहेको छ भने व्यवसायीहरूको त्यहाँ पहुँच रहनुपर्छ र व्यवसायी आफै गएर त्यहाँ भन्सार गर्ने क्षमता, भन्सार गर्ने एउटा माहौल तयार सिर्जना हुनुपर्छ भनेका छौँ र विभिन्न खालका त्यस्ता खालका गतिविधिहरूको अन्त्य हुनुपर्छ, बन्द हुनुपर्छ भनेका छौँ।
सुरुमा यो नाका चलि नै राखेको थियो। जुरे पहिरो र 72 सालको भूकम्पले जुन यो डिस्टर्ब भयो, त्यसपछि अहिले यो भव्य ट्राइपोर्ट बनिसकेको छ। यो राज्यले व्यापारीहरूको लागि फेसिलिट गर्नको लागि नै यो यति संरचना बनेको हामीले पायौँ। पक्कै पनि अबका दिनहरूमा हामी व्यवसायीहरूलाई यो नाका मार्फत जुनसुकै व्यवसाय गर्नलाई सजिलो हुन्छ भन्ने हामीले ठानेका छौँ।
अहिले यो नाका सञ्चालनमा आउँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिक सहज ढङ्गबाट टाइममा सामान पाइन्छ कि अब सर्टकट भन्दा त सरकारले नै उतापट्टि चाइनाले नै उताको ठाउँमा उताको नाकाबाट सामान छिटो र छरितो ढङ्गबाट आउने भनेर हामीलाई जति भनेको थियो त्यसमा चाहिँ त्यति सहज थिएन। त्यहाँ धेरै कारणहरू थियो र यहाँ चाहिँ कस्तो भने यो पुरानो नाका हुँदा यहाँ चाहिँ सबै व्यवसायीहरू अनुभवी होइन, सबै व्यवसायीहरूले चाहिँ सहज ढङ्गबाट भन्सार गराउनेदेखि लिएर सबै कुराहरू उहाँ अनुभवी पनि र हामी व्यापारीहरूले चाहिँ सहज ढङ्गबाट चाहिँ यहाँबाट गएको सामानलाई चाहिँ लिन सकिन्छ भन्ने चाहिँ आशा।
यस्तै प्रमुख भन्सार अधिकृत कृष्ण बस्नेत सुविधा सम्पन्न ड्राइपोर्ट भएकोले नाका सञ्चालनका लागि सहज हुने बताउँछन्।
पहिलो कुरो चाहिँ हाम्रो मितेरी पुल जुन चीन सरकारले बनाइरहेको छ र अहिले हामीलाई हस्तान्तरण भएर आएको छैन, त्यो हस्तान्तरण भएर आइसकेपछि र हामी दुई देशको बिचमा व्यापार सुरु भएपछि भौगोलिक विपत्ति आएन भने यतिकै अवस्थामा चाहिँ सुचारू रहन्छ भन्ने मेरो विश्वास।
यो पूर्वाधार चाहिँ विगतभन्दा त्यो फरक छ अहिले।
विगत भन्दा नि विगतको चाहिँ पूर्वाधार जुन बिग्रिएको अवस्था थियो त्यसलाई सुधार गरेर चाहिँ गरिएको छ, तर पूर्ण रूपमा सुधार भइसकेको छैन। अब सम्भवतः चाँडै चीन सरकारले यसलाई चाहिँ विस्तृत रूपमा स्थायी रूपमा अरू सडक विस्तार गर्ने योजनाहरू छ। दुई देशबीच हाम्रो चाहिँ सहमति पनि भइसकेको छ। अहिले चाहिँ व्यापार सहजीकरण र सुचारू गर्नलाई चाहिँ त्यतिसम्म चाहिँ सम्भव छ भन्ने मलाई लाग्छ।
नाकाको स्थलगत निरीक्षणका लागि शनिबार गृहमन्त्री रामबहादुर थापा र सोही क्षेत्रबाट चुनाव जितेका नेकपा सांसद अग्नि सापकोटा सहितको सरकारी टोली तातोपानी पुगेको थियो। नाकाको स्थलगत निरीक्षणपछि गृहमन्त्री थापाले सीमा क्षेत्रमा कुनै पनि अवाञ्छनीय गतिविधि हुन नदिन स्थानीय सुरक्षा संयन्त्र र स्थानीय सरकारका प्रतिनिधिलाई निर्देशन दिए। नेकपा नेता सापकोटाले नाका पूर्ण रूपमा व्यवस्थित तवरले सञ्चालन हुने संकेत देखिएको र अब पूर्वाधार निर्माणलाई पनि सँगसँगै लैजाने बताएका छन्।
अलिकति साङ्केतिक रूपमा चाहिँ यो 29 तारिकमै खुल्छ हैन, अलि व्यवस्थित ढङ्गले कार्यक्रम गरेर चाहिँ अलि पछि खुल्छ, अलि पछि गरौँला।
अब चाहिँ कहिले चाहिँ खोल्ने त्यस्तो
त्यही त साङ्केतिक रूपमा चाहिँ पर्सि 29 तारिकमै खुल्छ, 15 गते। अलि व्यवस्थित ढङ्गले अलि कुरा व्यवस्थित गर्दै गइन्छ। पूर्वाधार त बन्दैछ, पूर्वाधार बनाउँदै गर्ने, नाका खोल्दै गर्ने, व्यवस्थित गर्ने।
तस्करीको मार्ग भनेर बदनामी कमाएको यस नाकालाई व्यवस्थित बनाउन जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले तदारुकता देखाएको छ। नाकामा हुने अवाञ्छित गतिविधि नियन्त्रण गर्न सुरक्षाका सम्पूर्ण अङ्ग परिचालन गर्ने सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले बताएका छन्।
यस जिल्लाको तातोपानी नाका 2072 सालको भूकम्प पश्चात निकट भविष्यमा खोल्ने योजना रहेको छ। खास गरी यो नाका खोलेपछि त्यस क्षेत्रमा हुन सक्ने जुन अवाञ्छित गतिविधि नियन्त्रण गर्न सुरक्षाको सबै अङ्ग परिचालन गर्ने र सुरक्षा भरपर्दो व्यवस्था मिलाउने रणनीति लिएको छ। सूचना सङ्कलन कार्यलाई तीव्रता दिँदै अरनिको राजमार्गमा हुने अरू गतिविधि सबै चापाभन्दा हडताल जस्तालाई पनि त्यस्ता कार्य हुन नदिन लिइने उपायहरू अवलम्बन गरिने कार्यक्रम रहेको भएर अनुरोध गर्न चाहन्छु।
तातोपानी नाका नेपालको अर्थतन्त्रको लाइफलाइन मानिन्छ। वार्षिक 8 अर्ब बराबरको राजस्व सङ्कलन हुने तातोपानी नाका बन्द हुँदा राज्यले ठूलो आर्थिक घाटा बेहोर्नु परेको सरकारी भनाइ छ। त्यसैले नाकाको सांकेतिक सञ्चालनलाई पूर्ण रूप दिन आवश्यक छ। विगतमा ठूलो बदनामी र सुरक्षा संवेदनशीलता खेपेको यो नाकालाई व्यवस्थित बनाउन पनि जरुरी छ।
चीनले आफ्नो पक्षको काम अन्तिम चरणमा पुर्याएको छ, तर नेपालतर्फको निर्माण अझै लाथालिङ्ग नै छ। सडक स्तरोन्नति र अन्य पूर्वाधार पुनर्निर्माण गरेर चीनलाई पहिल्यै सकारात्मक दबाब दिनुपर्नेमा नेपाल सबै काम चीनले गरिदिए हुन्थ्यो भन्ने आशमा देखिन्छ। नेपाल आफूतर्फको सडक चीनले नै मर्मत गरिदियोस् मात्र होइन, सुक्खा बन्दरगाहमा रहने कार्यालयको फर्निचर समेत उसैले किनिदिए हुन्थ्यो भन्ने आशमा छ। सुन्दै लाजमर्दो। 4 वर्षअघि भूकम्पका बेला उद्धारका क्रममा चीनले सुरक्षा संवेदनशीलताबारे बुझेपछि नाका खोल्न ढिलाइ गरेको थियो र उसको सुरक्षा चासो कायमै छ। त्यसैले ऊ पर्यटकको आवत जावत तत्काल नखोल्ने सोचमा छ। गृहमन्त्री रामबहादुर थापाले शनिबार तातोपानी पुगेर चीनको सुरक्षा चासो स्वाभाविक रहेको भन्दै कुनै कसर बाँकी नराख्न स्थानीय सुरक्षा अधिकारीलाई निर्देशन दिएका छन्। तातोपानी नाका पुनः सञ्चालनका लागि चीनले गरेको सद्भावलाई विश्वासमा रूपान्तरण गर्न अब पनि नेपाल चुक्यो भने नाका पुनः बन्द हुन सक्छ भन्ने सत्यलाई हामीले बेलैमा ख्याल गर्न जरुरी छ। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।